दिनु हामीले अनुरोध गर्न चाह्यौँ। र सहयोगी मनकारी सामाजिक अभियन्ता अर्थात् सामाजिक उच्च व्यक्तित्व श्री राजु राईज्यूलाई हामी मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ। सम्पूर्ण श्रमदाताज्यूहरू तालीले उहाँलाई सम्मान गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई सहयोग
तपाईँ जान्नु न, तपाईँ जान्नु न। ल हामीलाई
उहाँबाट आदरणीय श्रमदाताज्यूहरू श्री राजु राईज्यूबाट हामीलाई रु 5100 सहयोग प्रदान भएको छ, सहयोग आएको छ। साँच्चै उहाँलाई हामी हृदयदेखि नै धन्यवाद र उहाँको हरेक इच्छा आकाङ्क्षा मनोकाङ्क्षा र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। उहाँलाई फेरि पनि मुरीका मुरी धन्यवाद। त्यसै गरी हामीलाई अर्को सहयोग पनि आएको छ। यस सहयोगका निम्ति पनि थोरै देर धैर्य धारण गरिदिनु न हामीले अनुरोध गर्न चाह्यौँ।
ल यता चाहिँ हाम्रो चोकको स्थानीय दाइ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो उहाँ सदस्य पनि हुनुहुन्छ है। उहाँले चाहिँ हाम्रो टोल सुधार समिति धरान ११ बिस्नु चोकलाई नगद 5100 होइन त है, 5100 प्रदान गर्नुभएको छ है। र हाम्रो हप्तै पछि यसरी सहयोगी दाताहरू जुटिरहेको छ है। यहाँ अब
त्यसै गरी आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू, त्यसै गरी हामीलाई आजको यो 17औं हप्तामा हामीलाई आर्थिक सहयोग गर्नुहुने
ठिकै ल हाम्रो अर्को सहयोगी दाता है।
आदरणीय श्री प्रमिता मगरातीज्यूलाई पनि हामी उच्च सम्मान र हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो रकम श्री किरेन्द्र कुमार सम्माम्पेज्यूलाई ग्रहण गरिदिनु हुन हामीले अनुरोध गर्न चाह्यौँ।
ल यता हेर्नु चुच्यापा।
सम्पूर्ण तालीले सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। उहाँबाट रु 5000 हामीलाई सहयोग आएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय सम्पूर्ण उपस्थित मनकारी श्रमदाताज्यूहरू, यहाँहरूलाई पनि हृदयदेखि नै साँच्चै हृदयदेखि नै धन्यवाद।
ल फेरि 5000 सहयोग आइसकेको छ है।
सहयोग गर्ने मात्रै उच्च नहुने र फिल्डमै आएर सहयोग गर्नुहुने, श्रम दिनुहुने सम्पूर्ण मनकारी श्रमदाताज्यूहरू, यहाँहरू पनि उच्च सम्मान हामी गर्न चाहन्छौँ यहाँहरूलाई पनि, किनकि यहाँहरू फिल्डमा आएर यसरी सहयोग नगर्ने हो भने, यसरी श्रम नगर्ने हो भने यो कार्य अपुरो रहनेछ। तसर्थ दुवै आर्थिक सहयोग गर्नु नै होस् अथवा
ल ल ल ल
र सहयोगी दाताको नाम सुस्मिता मगरज्यू, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँबाट हामीलाई रु 2000 सहयोग आएको छ, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद र उच्च मूल्याङ्कनका साथ उच्च सम्मान दिन चाहन्छौँ।
ल हेलो गाइस है, अहिले हामी यहाँ श्रमदानमा छौँ र मेरो साथीले चाहिँ आज 3 बजेतिर बेल्चा समातेको छ।
श्रमदाताजीहरू, अत्यधिक गर्मी भएको हुनाले कृपया आराम गर्दै नै हामी श्रम गर्नेछौँ।
श्रमदान।
कृपया 5-10 मिनट बस्दै काम गर्नेछौँ, किनभने अत्यधिक गर्मी भएको हुनाले हामी बिरामी पर्न सक्छौँ। तसर्थ शीतलमा बस्दै केही बेर आराम गर्दै हामी हाम्रो कार्य अघि बढाउनेछौँ। हामीलाई फेरि पनि अर्को सहयोग प्राप्त भएको छ। उहाँ सहयोगी हातहरू मनकारी सहयोगी दाताज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको नाम पनि नावाली पनि वाचन गर्नेछौँ। हामीलाई सहयोग गर्नुहुने आदरणीय कमल राईज्यूबाट उहाँको स्वर्गीय बुबा थिरबहादुर राईको नाममा रु 5000 र 8 बोतल चिसोको पनि व्यवस्था गर्नुभएको छ।
जम्मा 15,000।
उहाँलाई पनि हामी मुरीमुरी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि तालीका साथ सम्मान गरिदिनु अनुरोध। त्यसै गरी सम्झना श्रेष्ठबाट रु 5000 उहाँ स्वर्गीय मम्मी विष्णु राईज्यूको नाममा रु 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पशुपति राईज्यूबाट रु 5000 उहाँको स्वर्गीय बुवा खिरबहादुर राईज्यूको नाममा रु 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आज हामीलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष श्री लोकेन्द्र कुमार भागोज्यूबाट पनि 3 बोतल चिसो हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ।
हेलो गाइज, अहिले चाहिँ हामी है धरान 11 बिस्नु चोक टिएलओ को पदाधिकारी मामाहरूसँग अहिले यसरी फ्रेममा जोडिरहेको छौँ। विभिन्न यहाँनिर दुई चारवटा मोबाइलदेखि अहिले हामीले खिचिरहेको छौँ र अहिलेसम्म हामी 17 हप्तामा आउँदा हाम्रो कामहरू के भयो र कसरी अघि बढिरहेको छ भन्ने विषयमा हामी मामाहरूसँग यता हुनुहुन्छ हाम्रो अध्यक्ष अरुण कटोल मामा, यता हुनुहुन्छ हाम्रो बमबहादुर तामाङ मामा उपसचिव हुनुहुन्छ, यता हाम्रो जय मामा के हुनुहुन्छ, सदस्य हुनुहुन्छ, र यता हुनुहुन्छ हाम्रो टिएलओ कोषाध्यक्ष किरेन्द्र सम्बाम्फे मामाजी। ल मामा, अरुण मामाबाट सुरु गरौँ। मामा, हामी 17 हप्तामा छौँ, काम कसरी चलिरहेको छ यो बारे अलिकति जानकारी गराइदिनु न।
धन्यवाद तपाईँहरूलाई। जुन यो तपाईँहरू एउटा भर्खर यो जुन एउटा मिडियाको रूपमा काम गरिराख्नु भएको छ, त्यसमा तपाईँहरूले हाम्रो पनि यो विषयमा केही चासो राखिदिनु भएकोमा सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। यो अब हाम्रो एउटा अहिले 17 हप्तामा पुग्यो। 17 हप्तासम्म आइपुग्दाखेरि हामीले विभिन्न चाहिँ समयमा विभिन्न प्रकारका चाहिँ समस्याहरूबाट जुझ्दै लड्दै यहाँसम्म आइपुग्यौँ, जो हामीले कल्पना पनि गर्न सकेको, थिएनौँ कि यो ट्याङ्की हामीले यो निर्माण पुरा गर्छौँ भनेर। र पनि हामीसँग एउटा इच्छा शक्ति भएको कारणले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण मिडिया साथीहरू तपाईँहरूबाटै पनि अनि अन्य साथीहरूसँग पनि हामीले चाहिँ विभिन्न चाहिँ देशमा रहनुहुने हाम्रा चाहिँ आदरणीय हामीलाई चाहिँ प्यारा भाइ भान्जा भतिजोहरूको चाहिँ हामीले चाहिँ सम्पर्कबाट, उहाँहरूको सम्पर्कबाट उहाँहरूलाई हामीले गरेको कामहरूको चाहिँ यहाँबाट चाहिँ हामीले भिडियोहरू पठाउँदै उहाँहरूलाई पनि त्यो कुराहरूलाई राम्रो लागेछ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो, आर्थिक सहयोग। र योभन्दा अगाडि त हामीलाई झन्डै 7 हप्ता 8 हप्तासम्म त चाहिँ हामीलाई धेरै गाह्रो परेको थियो र हामी यो बाटो मात्रै बनाउन सक्छौँ, अब यतातिर सक्दैनौँ कि के हो भन्ने चाहिँ हामीलाई सोच परेको थियो। र पनि हामी चाहिँ टिमहरूले के गर्यौँ भने होइन, केही त साथीभाइसँग नै उठाउँ हामी आफन्त पनि आफै पनि यहाँ गाउँमा पनि, र त्यही पैसाले चाहिँ हामीले ट्याङ्कीको चाहिँ एउटा चाहिँ बेस बनाऊँ भन्ने कुरा भएर हामीले हुन्छ नि त त्यसरी गरिराखौँ, तल बेस तयार गरौँ, त्यस पछाडि त्यो बेसको चाहिँ फोटोहरू खिचेर हामी विभिन्न साथीहरूलाई गरौँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ गऱ्यौँ। त्यो गर्दाखेरि हामीलाई चाहिँ उताबाट सहयोग भयो र हामीले दोस्रो चरणको ढलाइ पनि सक्यौँ, पिलरहरू पनि उठायौँ होइन। त्यसो गर्दै गर्दाखेरि अझ हाम्रो चाहिँ मनोबल बढ्दै गयो, हामी यो काम पुरा गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ इच्छा भयो। त्यस पछाडि हामीले केही साथीहरूसँग मिलेर हामीलाई अब यो सेटिङहरू अब तपाईँहरू देख्नु भएको छ, एउटा यसको सेटिङ मात्रै पनि तपाईँको सेटिङको सामान मात्रै किन्नु पऱ्यो भने पनि हामी तपाईँको 80-90 हजार लाग्दो रहेछ होइन। यसको पनि हामीले बन्दोबस्त गऱ्यौँ। केही हाम्रो यहाँका चाहिँ भाइ एकजना हुनुहुन्छ, हाम्रा प्यारा भाइ, उहाँले सहयोग गर्नुभयो होइन। अनि उहाँले त्यो के उहाँको भाइको नाम त र के अरे
आइते
आइत तामाङ होइन, उहाँले हामीलाई यो सहयोग गर्नुभयो यो सेटिङ। अनि यो सेटिङ सहयोग भइसकेपछि हामीलाई अझ मनोबल बढ्यो कि अब हामीले केही हामीसँग रकम जमिन जम्मा भएको छ, त्यो रकमबाट हामीले 20-22 बोरा सिमेन्ट चाहिँ किनेर अब यसलाई चाहिँ हामी ढलाइ गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ मनोबल भएर हामीले यो चाहिँ सेटिङ गरेर यो हप्ता चाहिँ हामीले अब गर्ने भनेर हामी तयार हुँदै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ सहसचिवज्यूबाट चाहिँ सम्पर्क भएर हाम्रो यहाँ धरान 11 निवासी अहिले हाल युके हुनुहुने के मणिराज मोक्तान तामाङज्यूले उहाँले 14,000 बराबरको 20 बोरा सिमेन्ट हामीलाई उपलब्ध गराइदिनु भयो, सहयोग गराइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हामी होइन। उहाँले आज त्यो सहयोग गरेर हामीहरूले सिमेन्ट किन्न परेन। यसरी नै हामीले विभिन्न समयमा यसरी हामीलाई सहयोग गर्दै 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 आएर आजसम्म यहाँ आइपुग्यौँ। त्यतिखेरसम्म यहाँ आइपुग्नको लागि हामीले धेरै तपाईँको चाहिँ पापड बेल्नु पनि पर्यो, धेरै चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थातिर पनि डुल्नु पर्यो होइन। मिठा वचनहरू त आए, तर अहिलेसम्म हामीहरूलाई कुनै पनि स्थानीय सरकारबाट पनि र कुनै पनि सङ्घ संस्थाबाट चाहिँ हामीलाई सहयोग चाहिँ भएको होइन। र अहिलेसम्म आइपुग्दा अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ गरेको छु। यहाँ अब अहिले वडा समितिबाट पनि 10 वटा सिमेन्ट दिने भन्ने चाहिँ सुनेको छु, तर अहिलेसम्म ल्याएको छैन होइन, सुनेको छु। अहिलेसम्म चाहिँ त्यो भएकोले गर्दा अहिलेसम्म हामी जुझ्दै, साथीभाइहरू नै हामी जुझ्दै लड्दै होइन, विभिन्न समस्याहरूसँग जुझ्दै चाहिँ यहाँसम्म आइपुग्यौँ। र अब अझ पनि योभन्दा माथि काम गर्न पनि सक्छौँ भन्ने हामीलाई लागेको छ। अब हाम्रो अब यो दोस्रो र अब तेस्रो काम भनेको चाहिँ हाम्रो अब यो यहाँनिर एउटा मलामीहरूलाई बसेर खाजा खुवाउने, अब मृतक शरीरलाई यहाँ ल्याएपछि मलामीहरूलाई त खाजा खुवाउँछन्, अनि त्यो ठाउँ पनि यहाँनिर नभएको, पर धुलोमा बाटोमा बसेर चाहिँ खाजाहरू खुवाउने गरेको देखेर हामीले एउटा मलामी खाजाघर पनि बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसको लागि पनि तयार गर्दैछौँ। त्यसको लागि पनि हामीसँग कलेक्सन भएको बजेटहरू पानी ट्याङ्की मार्फतबाट पनि अलिअलि चाहिँ गरेर हामीले ब्याङ्कमा राखेको छौँ। केही रकम चाहिँ हामीले हिजो अलिकति झिक्यौँ होला होइन, तर हामीले सिमेन्ट किन्न परेन, त्यो रकमहरू पनि छ। त्यही रकमहरू मार्फतबाट अब हामी त्यो खाजाघरलाई पनि तयार गर्नमा हामी लाग्नेछौँ। र यो खाजाघर बनाउँदै गर्दाखेरि यो हाम्रो भिडियो हेरिराख्नुहुने सम्पूर्ण चाहिँ दयाकार है बनाए भएका व्यक्तिहरूले सहयोग गर्नु चाहनुहुन्छ, आफ्नो पितृहरूको नाममा सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस्। तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ, भौतिक सहयोग गर्नुहुन्छ, के सहयोग गर्नुहुन्छ आउनुहोस्। हाम्रो श्रमबाट तल देखिराख्नु भएको छ, श्रमदाताहरू श्रम दिनलाई यति इच्छुक हुनुहुन्छ, यस्तो प्रचण्ड गर्मीको बिच पनि आएर यत्रो सघाइराख्नु भएको छ। 70 वर्ष पुगेको वृद्ध बुढी आमा पनि आइराख्नु भएको छ भनेपछि कति उत्साह होला। र तपाईँहरूले दिनुभएको सहयोग, आर्थिक जिन्सी सहयोगलाई हामी उच्च मूल्याङ्कनको साथ राख्दै र तपाईँहरूको सही ठाउँमा हामी लगाइदिन्छौँ र तपाईँहरूको नाम पनि राखिदिन्छौँ। र आउनुहोस्, हाम्रो यो भिडियोहरूलाई पनि हेर्नुहोस् र तपाईँहरूले दिएको पैसाले के के गरेछ त्यो काम पनि हेर्नुहोस्। यो सबै तपाईँहरूले हेर्नुहोला होइन, र हामीलाई सहयोग गर्नुहोस् भन्दै अब हाम्रो चाहिँ जुन चाहिँ नयाँ अब दोस्रो तेस्रो काम छ त्यसको लागि तपाईँहरूसँग आह्वान गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू, भतिजोहरू सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको नाम यस ठाउँमा राख्नेछौँ। यहाँ सबै मिलेर अहिलेसम्म कुनै पनि काम सबै मिलेर हाम्रो भन्ने कुरालाई जबसम्म हामीले हाम्रो भन्ने कुरालाई जोडिँदा मेरो भन्ने कुरा मात्रै आयो भने हामी केही पनि गर्न नसक्ने रहेछौँ भन्ने कुरा हामीले बुझेका छौँ। यो हाम्रो होइन, यो मेरो होइन, हाम्रो सबैको हो भन्ने कुराहरू बुझेर होइन यहाँ एउटा चाहिँ मित्रता पनि एउटा तपाईँको चाहिँ राम्रो उयो भएको छ। किनभने आज हिजोसम्म हामी यही ठाउँमा बसे पनि तलको मान्छेले माथिको गाउँको मान्छेलाई चिनेको थिएन, माथिको गाउँकोले बिचको गाउँलाई चिनेको थिएन। र आज यो श्रमदानको मार्फत उहाँहरूको चिनाजाना बढ्यो, आत्मीयता बढ्यो होइन। यसले धेरै कुराहरू यो संरचना मात्रै होइन, धेरै कुराहरू चाहिँ सामाजिक कुराहरूमा चाहिँ यसले टेवा दिएको छ भन्ने कुरा, अनि यो श्रमदानले यसरी चाहिँ ल्याएको छ, दिएको छ भन्ने कुराहरू, एक आपसमा मित्रता कायम भएको छ भन्ने कुराहरू पनि म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र यति भन्दै अरू साथीभाइले केही
ल, अब हाम्रो यहाँ विष्णु चोक टिएलओको उपसचिव हुनुहुन्छ हाम्रो बमबहादुर तामाङ मामा है। अब कस्तो लागिरहेछ मामा, आज हामी अब 17औँ हप्तामा आएको छौँ है। अब धेरैले सहयोग गर्नु पनि भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ र आउने दिनमा सहयोग गर्छु म भन्ने जसले भाव राख्नु भएको छ उहाँहरूलाई कसरी सहयोग अब होइन हामीलाई केमा के आधारले सहयोग गर्ने भन्ने प्रश्न दिनु न मामा।
सर्वप्रथम धन्यवाद मिडियाकर्मी साथीहरूलाई, किनकि मिडिया अनि जर्नलिजम भनेको के भन्छ भने देशको तेस्रो अङ्ग भन्छ नि होइन। जो हाम्रो यो श्रमदानको यो हरेक हामीले गरेको कार्यहरू संसार सामु पुर्याउनका निम्ति अथवा सरकार सामु पुर्याउने मध्यस्थताका अथवा भूमिका निर्वाह गर्नुहुने तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरले प्रश्न गरे जस्तै हाम्रो यो 17 हप्ताको श्रमदानमा चाहिँ जति पनि मनकारी आदरणीय मनकारी दाताजीहरूबाट जे जति सहयोग आएको छ उहाँहरूलाई हामी उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ। र जति पनि हामीलाई सहयोग गर्न चाहनुहुने अन्य दाताजीहरू हामीसँग के भन्छ ब्याङ्कको एकाउन्ट नम्बर पनि हामीले खोलेका छौँ, एकाउन्ट पनि खोलेका छौँ, त्यसै मार्फत यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यही मिडिया मार्फत मिडियाकर्मी मार्फतबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ, किनकि हामीलाई सहयोगको साँच्चै भन्नुपर्दा अत्यन्तै आवश्यक नै छ। किनभने हामी कुनै समय अहिले त वास्तवमा धेरै सहजीकरण भइरहेको छ। अहिले विगतलाई फर्केर हेर्ने भने एकदम दुःखदायी पीडादायी नै थियो, के हामी गर्न सकिन्छ र भने जस्तै टिएलक अध्यक्ष अरुण कोटवारज्यूले भन्नुभएको जस्तै, मामाले भन्नुभएको जस्तै हामीले अत्यन्तै कष्टकरै थियौँ साँच्चै वास्तवमा भन्नुपर्दाखेरि। तर अहिले त्यो चिज छैन, किनभने बिस्तारै के हुँदो रहेछ भने मैले त्यही भनिहालेँ अघि नै, मिडिया चाहिँ यस्तो चिज माध्यम रहेछ कि है, यो मिडियाकै माध्यमबाट आज संसारबाट देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, इष्टमित्र होइन, मान्यगण्यज्यूहरूबाट चाहिँ जे जति सहयोग उहाँहरू सक्नु भएको जति सहयोग गर्नुभएको छ र यहीँ रहनुहुने नेपालमै बस्नुहुने जति पनि मनकारी सहयोगी दाताजीहरूबाट सहयोग आएको छ उहाँहरूलाई उच्च सम्मान र धन्यवाद पनि दिन चाहन्छौँ। र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनकि एउटा यो सामाजिक काम र एउटा पुण्यको काम भएको हुनाले हामी सबै यसमा जुट्नुपर्छ होइन। अनि यो श्रमदानको उच्च मूल्याङ्कन अनि श्रमको अर्थ वास्तवमा हामीले अहिले आएर बुझेका छौँ होइन। अनि यस मानेमा पनि के भन्छ, श्रमदानको माध्यमबाट चाहिँ विकासको मूल फुटाउँ भन्ने एउटा हाम्रो थिम पनि थियो होइन। अनि त्यस कारणले गर्दा हामी समाजमा रहेका हरेक विकृति विसङ्गतिलाई पनि बिस्तारै चिर्दै जानेछौँ र समाजमा विकासको निम्ति पनि हामी एकदम तटस्थ रहेर हामी अघि बढ्नेछौँ। र यस श्रमदानमा उपस्थित हुनुहुने साँच्चै जति पनि मनकारी श्रमदाताजीहरू उहाँहरूलाई पनि मुरीका मुरी धन्यवाद पनि दिन चाहन्छौँ। यी अनुहार देखिरहेको अनुहार यी तपाईँले यो 17 हप्तामा मात्रै देख्नुहुन्न, किन यो विगत एक हप्तादेखि हाम्रो सुरु हप्तादेखि अहिलेसम्म आइपुग्दा नि यही अनुहार हो, उहाँहरू कहिले छुट्नुहुन्न होइन। तसर्थ साँच्चै भन्नुपर्दा उहाँहरूलाई हामी साँच्चै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कार्य सम्पन्न हुन्जेलसम्म अर्थात् हाम्रो कार्य सम्पन्नको निम्ति हामीलाई सहयोग गर्नुहुने जति पनि श्रमदाताजीहरू हुनुहुन्छ उहाँहरूलाई साँच्चै हृदयदेखि धन्यवाद। र विशेष मैले यहाँ नामै लिनै पर्दाखेरि चाहिँ यो श्रमदानमा मैले विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो आदरणीय
विकास रायन लिम्बू
विकास राईज्यू, त्यस्तै हाम्रो बाबुराम विकास लिम्बूज्यू, अनि उहाँलाई साँच्चै उच्च सम्मान।
हाम्रो काका हुनुहुन्छ है।
अनि त्यसपछि हाम्रो बाबुराम राईज्यू, त्यसै म साइला दाई भन्छु, अब उहाँलाई अब नाम चाहिँ ठ्याक्कै किन्नु हुन सकेन, उहाँलाई पनि एकदमै उच्च सम्मानका साथ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो ज्वाइँ पनि हुनुहुन्छ।
यो मामा के अहिलेसम्म हाम्रो लगभग के कति जस्तो सहयोग जस्तो हुन्छ नि, अब अन्दाजी गरौँ न, अन्दाजी लगभग मामाहरूलाई अब थाहा होला के कति जस्तो, जस्तै अब 1.5 लाख 2 लाख अहिलेसम्म के कति सहयोग कलेक्सन भयो त्यो बारे प्रश्न न मामा।
सुरुवात कालदेखि अहिलेसम्म फर्केर हेर्दा पनि 1,80,000देखि 2 लाख चाहिँ हामीलाई सहयोग आइसकेको छ।
अहिलेसम्म सहयोग आइसकेको छ
किनभने हामीले कतिपय त हामीले सुरुवात कालमा हामी आफै डुलेर हरेक घर घर डुलेर हामीले कति सहयोगबाट 30, 32, 33 हजार चाहिँ उठाइसकेका छौँ होइन। त्यस कारणले बिस्तारै जो यहीँबाट पनि सहयोग आएको छ, कति विदेशबाट त झन् हामीलाई एकदम सहयोग आएको छ। साँच्चै नै अहिले त यो बडा खुसीको माहौल पनि छ। र आज मैले एउटा कुरा भन्नै पर्दाखेरि हामीले आज चाहिँ हराएको अभिभावक भेटेको दिन मैले भनिरहँदा जहाँ चाहिँ यो शब्दले कसैलाई अनर्थ नलागोस्, खालि यसलाई ठट्यौली मात्रै रूपमा लिइदिनु होला।
र
किनकि साँच्चै भन्नुपर्दा हामीलाई विगत अब सुरु हप्तादेखि आज 17 हप्तासम्म आइपुग्दा पनि 16 हप्तादेखि न नगरबाट न साँच्चै हाम्रो वडा कार्यालयबाट कुनै प्रतिनिधि अथवा जनप्रतिनिधिबाट हामीलाई कुनै पनि किसिमको प्रोत्साहन होस् होइन, मनोबलका निम्ति कुनै पनि आश्वासन अथवा कुनै यस्तो कार्य भएको थिएन। आज चाहिँ 17 हप्तामा आइपुग्दा चाहिँ साँच्चै नै हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यू चाहिँ बिहान आउनुभयो है, उपस्थिति भइदिनु भयो, बिहान 7-8 बजे नै उपस्थिति भइदिनु भयो।
अहिले पनि आइराख्नु भएको छ, अहिले पनि हुनुहुन्छ।
अनि फेरि पनि चिसो लिएर आउनु भएको छ होइन।
अहिले फेरि पनि आउनु
अनि यो उपस्थितिले चाहिँ हामीलाई साँच्चै एकदम अब चाहिँ साँच्चै हामीलाई झन् जोस र जुर्मुराए नै एउटा उयो सिर्जना गरिदिनु भएको छ, एउटा हामीलाई चाहिँ प्रेरणा पनि दिनुभयो। उहाँ आएर 4-5 बेल्चा आफै चलाएर पनि उयो गर्नुभयो होइन। अब चाहिँ हामीलाई के लागेको छ भने साँच्चै अब चाहिँ हामीले हाम्रो पक्का अभिभावक चाहिँ हामीले भेटायौँ। अब चाहिँ हामीलाई केही चिजमा डर छैन हामीलाई गर्ने कार्यमा भन्ने हामीले चाहिँ महसुस र बुझेका छौँ।
ल अब हाम्रो किरेन्द्र मामालाई म सोध्छु ल। सजिलो है, अब मान्छेले धेरैजना मान्छेहरूले अब जस्तै अब यो श्रम भनेको 2 दिनको नाटक हो, 3 दिनको नाटक हो भन्दै कति छरछिमेकले कुरा पनि काट्दै बस्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, किन श्रम गर्नुपर्छ, श्रम गर्दा के हुन्छ, यो थोरै बुझाइदिनु न तपाईँ।
होइन, श्रम भनेको अब नमस्कार है,
होइन, त्यो पनि टिप्नुपर्छ नि।
श्रम जसरी अब श्रम चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै बुझ्दै जाँदैछन् मान्छेले होइन। अब मान्छे कतिले चाहिँ अब त्यो भन्नु होला भन्न चाहिँ होइन, कतिले कुरा काट्दै गयो होइन। अब श्रम गरेर अब 2-3 दिन गरेर के नाटक भन्ने खालको कुरा चाहिँ गर्यो होला गर्नु चाहिँ कतिले होइन। तर त्यो मान्छेहरू पनि सायद अब यतिखेर हल्का श्रम गर्नै पर्छ भन्ने उसमा चाहिँ आइसकेका छन् भनौँ न।
जस अब जति पनि गाउँलेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ श्रममा आउनुपर्छ भन्नुहुन्छ होइन त?
अब त्यही हो, उनीहरू पनि आउनेवाला छन् अटोमेटिकली।
ल हुन्छ मामा, ल ल। यो गतिविधि है आजको हाम्रो 17औँ हप्ताको गतिविधि यहाँ तपाईँहरूले ल ल।
के छ अन्तिममा के छ भने भनिदिउँ।